खाना चाहिँ आइसक्यो होइन। यहाँनिर चोकभन्दा अलिकति अगाडि खसी बजारमा छु होइन। सो अहिले चाहिँ म र दाइ खाना खान जान्ला हो। यहाँनिर चाहिँ बस नालीमा गएछ होइन, यहाँनिर हेर्न सकिन्छ धुम। अनि यहाँ अर्डर आयो अशोक स्टिलबाट, यहाँ जाम छ गाडीहरूको। सो हामी चाहिँ ओह्रालो झरेर भर्खर। Guys, welcome back to my new video, Kumar. हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ मलाई ट्रकिङ ब्लग। सो फेरि पनि हजुरलाई स्वागत छ मेरो नयाँ ब्लगमा। सो फाइनली यो चाहिँ मेरो तिहार र छठपछिको दोस्रो ट्रिप हो काठमाडौँको। सो म चाहिँ अहिले कलङ्कीमा छु, खाली हुँदैछ मेरो गाडी। अनि अहिले चाहिँ म फाइनली बिहानको 11 बजिसक्यो अनि खाना खान जाँदैछु। सो मैले चाहिँ बनाउन पाइनँ ब्लग, अलिकति पानी पनि परिरहेको थियो सिमसिम। अनि मोबाइल त पानी पऱ्यो कि भिजेर डिस्प्ले नि फाँक हुन्छ, अनि त्यही भएर बनाइनँ। अनि त्यसपछि चार्ज पनि थिएन, अनि अघि भर्खर चार्ज गरेर बनाएँ। सो अनि अहिले चाहिँ म यहाँ कलङ्की चोकभन्दा अलिकति अगाडि खसी बजारमा छु होइन। सो अहिले चाहिँ म र दाइ खाना खान जान्ला हो। टक्क लगाएर हेर्न सक्नुहुन्छ गाडी खाली भएछ। हामी चाहिँ राति मेरो गाडी चाहिँ अस्ति शुक्रबार लोड भयो, शनिबार खाली नहुने भएर अनि हिजो शनिबार हिँड्या हो म दाइ, अनि हिजो हिँड्या हो 1 बजीतिर। अनि राति त्यस्तै 3-4 बजी, रातिको यस्तै 3-4 बजीतिर आइपुगेको थियौँ। अनि अब आएर सुत्यौँ, लेबरहरू 10 बजी आयो, हाटहरू खुल्यो, अब खाली गर्नु त खाना चाहिँ आइसक्यो होइन। यहाँनिर दाल साग अनि यो भटमास करेला छ।
हेलो भाइ, के छ हालखबर?
मेरो ठिक छ दाइ, तपाईँको भन्नुहोस्। यहाँनिर दाल छ होइन, मासु आउँदैछ, कागती छ, प्याज छ।
मेरो पनि ठिक ठिकै हो, दाल छ।
सो यस्तो खाना चाहिँ अब गाडी हामी चाहिँ खाना खाएर फर्किँदैछौँ होइन, गाडीतिर जाँदैछौँ। ऊ त्यहाँ रहेछ चौकी रहेछ कलङ्कीको हजुर। सो अनि हामी चाहिँ अहिले पुलको तलबाट नजिक हुन्छ नि त, उता माथि रोड क्रस गरेर जानुभन्दा राम्रो। सो अनि टक्क लगाएर हामी जाँदैछौँ गाडीतिर। खाने जे होस् बबाल खाइयो होइन, पेट टन्न भयो। सब गाडीमा गएर एक निन्द्रा मस्तले सुत्ने हो। गाडी खाली हुन्छ, खाली भएपछि भाडा साडा उठाउँछौँ। त्यसपछि अनि फेरि सिमरातिर वे टु सिमरा। सो सबजनालाई च्यानललाई माया गरेर सपोर्ट गरिदिनु होला। च्यानललाई लाइक सब्सक्राइब कमेन्ट गर्नुभएको छैन भने प्लिज लाइक सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। सो हेर्दै गर्नु के के हुन्छ आजको अपडेट, के कसो छ, कतिखेर घर पुगिन्छ, कतिखेर गाडी खाली हुँदो रहेछ है त। त्यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो गाडी खाली हुँदैछ यहाँनिर है। सो अब म सिट पसलमा गएर सिट छ कि छैन अगाडिको ड्राइभर सिट एकचोटि हेरेर आउनु पऱ्यो है त। हामीले गाडी खाली गर्ने गोदाम चाहिँ कत्रो लामो क्या, तपाईँको यहाँबाट वहाँसम्म छ गोदाम। यो पनि जति सडक छ नि सब यसकै गोदाम हो। गाडी हाम्रो गाडी चाहिँ खाली सक भइसकेन, अब एक लाइन मात्र बाँकी छ, एक छली 25-30 वटा होला। सो अब चाहिँ हामी चाहिँ जान्छौँ। त्यसो भए दाइले यहाँ रेडी भएर जुत्ता सुत्ता लाउनु भएर सिरानी चाहिँ उतापट्टि ल्याएर राखिदिनु पऱ्यो। सब अघि सुत्यो त सब भद्रगोल भए गाडी अब टक्क लगाएर यो सब हिँड्ने बेलामा
सब भद्रगोल पारेको फेरि यसले नै हो।
पाऱ्यो मैले एक टिप नआएको पुरै गाडी मैले फोहोर बनाएर टक्क गाडी त अब सफा भएन, चिटिक्कै गलैँचा चाहिँ ओछ्याएन हामीले। यो सिटको लागि सफा नि त, फोहोर भएपछि अनि सिटको फोहोर हुन्छ, अनि त्यसपछि गलैँचा टक्क ओछ्याउने हो नि त सुत्ने बेलामा। अनि यस्तो महिना जाडो महिना आयो, गाडी ठ्याप्प भएर अँ सिरा किन्नुपर्छ।
अब सिरक किन्नुपर्छ। अब सिरक सिरानी
पानी पानी किन ल्याउनु त, पानी किन ल्याउनु,
पानी हाल्नु पऱ्यो।
सो गाडी जस्तो छ हाम्रो गाडी चाहिँ होइन, देखिसक्नु होला। सो पछाडिपट्टि नि यस्तो छ, डबल पर्दा चाहिँ सुत्नलाई टक्क सजिलो हुन्छ नि त। त्यो झोलाहरू छ अलिकति उता ठेल्ने, उता बाल्टीमा पानीहरू हाल्ने हो होइन। अनि त्यसपछि त्यहाँ सिरानी हाल्ने, अनि यो पर्दा सट्ट यस्तो गर्ने गाई है यसरी। अनि अर्को पर्दा त्यहाँ छ, यसलाई अनि यसरी गर्ने हो, ठ्याक्क लाएर अनि सुत्ने। त्यो अर्को पर्दा पनि त्यहाँ छ, त्यो पनि तान्ने। अनि यहाँभित्र मजाले एकजना सुत्ने, गाडी चलाउँदाखेरि डिस्टर्ब हुँदैन नि त। के भने सो गाइज हामी चाहिँ फाइनली हेर्न सक्नुहुन्छ होइन, नागढुङ्गाको ओह्रालो झर्दा छौँ। सो यस्तो छ जाम है, यहाँ जाम छ गाडीहरूको। सो हामी चाहिँ ओह्रालो झरेर भर्खर 5 बज्न लागिसक्यो। यतापट्टि नि गाडी चाहिँ हेर्न सक्नुहुन्छ होइन, यस्तै छ। अरू हेरौँ अब हामी खाना खाने, अब कहाँ गएर कहाँ पुगेर खाना खान्छ भन्ने कुरा झन् फिक्स भएन।
हेलो
अनि त्यसपछि अब बाँसढुङ्गा पुगिन्छ कि दासढुङ्गा पुग्ने, दासढुङ्गातिर खाना खाने भनेर प्लान बनाएको छ। के आइसी भएर
सागर आयो सागर। जरिवाना काटिदिन्छ, जरिवाना
22 तला आयो, 22 तला सिमराको गाडी।
जरिवाना काटिदिन्छ। ओ मामा, ओ मामा।
सो गाइज हामी घर फर्किँदैछौँ, यस्तो छ। सो हामीले चाहिँ अब मैले चाहिँ के लिएर आएको भन्ने कुरा गर्ने भन्दाखेरि चाहिँ मैले चाहिँ सिमराबाट टाइल्स लिएर आएको है, टाइल्स। अनि कलङ्कीमा खाली गऱ्यो। अनि सो मलाई अलिक सन्चो पनि छैन, त्यही भएर बनाउन मन लागिरहेको छैन भ्लग। अनि कस्तो बनाउनु बनाउन मन लाग्यो, अनि सन्चो नभए पनि बोली राम्रोसँग आएन, त्यही पनि बनाइरहेको छु। सो यो मौसम चेन्ज भएर रुगा खोकी लाग्ने भएर नि खो यस्तो। सो गाइस मेरो गाडीको गुडिया कस्तो छ है, बवाल छ नि त। सो गाइस हामी चाहिँ उ त्यो बाटो देख्नु होला नि बाटो, त्यो बाटोबाट हुँदै हामी यता माथि आउने है नागढुङ्गा। सो यो रहेको छ बाटो, हेर्न सक्नुहुन्छ। गाइस फाइनल चाहिँ रातिको 1 बजेर आएन, हामी चाहिँ यहाँ खरङ्गा हल्का नेवार पानी भन्ने ठाउँमा छौँ। सो यहाँनिर चिया खान रोकेको छौँ भने त यहाँ सङ्गतियाले सरासर घर नगएर कहाँ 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 रोक्छ रोक्छ।
पाएन।
सो अब यहाँबाट चिया खाएर अब सरासर जान्छ, सङ्गतियाको गाडी पनि बनाइदिनु पऱ्यो अरे।
उता हाम्रो गाडीको पनि बनाऊ।
सो यहाँ रहेको छ सङ्गतियाको गाडी होइन। सो सङ्गतियाको गाडीको नम्बर हेर्न सक्नुहुन्छ 9527। सो अब लुक्स हेरिदिउँ भने त सङ्गतियाको गाडीको। सो यस्तो चाहिँ पुरै झिलमिले, हाम्रो गाडीमा त केही छैन, अब भाले गाडी हो सङ्गतियाको गाडी, हाम्रो छैन भाले गाडी, के गर्नु।
पार्किङ किन भयो? पार्किङ पालो न।
होस् यहाँनिर सबजना गाई छैन, सब सुतेर बसिरहेको छ बक्स पारामा। यहाँ यतापट्टि यो सुरज दाइको गाडी होइन, मेरो दाइ पनि त्यहाँनिर पुरै कुमामा पुरै सुतिरह। यतापट्टि सुरज दाइले उठाउनु पऱ्यो, चिया खान्छु भनेको थिएँ। ओ सुरज दाइ, सुरज दाइ, ओ मेरो दाइ, ओ सुरज दाइ, जाउँ चिया खान। उठ्ने होइन, चिया भइसक्यो, रेडी भइसक्यो भने। यहाँ गाई चाहिँ त सबजना पुरै बुक्स पारामा सुतिरह। ओए लड्यो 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 लड्यो। यहाँनिर चाहिँ बस नालीमा गएछ होइन, यहाँनिर हेर्न सकिन्छ धुम 7 भन्ने बस रहेछ। सो यो 20 मोड मटियानी जलेश्वर जनकपुर काठमाडौँको बस रहेछ। यहाँनिर यसो नालीमा कोल्टे भएर बस्यो। अहिले चाहिँ रातिको 1 बज्न लागेको छ। सो यहाँनिर सब प्यासेन्जरहरू यसरी अलपत्र परेर बसिरहेछन्। गाइज गुड मर्निङ होइन, आज चाहिँ मङ्सिर 17 गते। सो अनि हिजोको भ्लग अब बाटोमा त्यस्तै भयो आउँदाखेरि 2 बजीतिर घर आइपुगेको थिएँ सिमरा। अनि आएर मजाले सुतियो, सुतेर उठेर बिहान फ्रेस भएर कपडा सपडा चेन्ज गरेर अनि यसो अर्डर बुझेँ कहाँको छ भनेर। सो अनि अलिकति मेरो क्लच बेरिङ पनि गरेको त्यो फेर्छु भनेको। अनि अर्डर आयो अशोक स्टिलबाट, अर्डर आयो अशोक स्टिलबाट। अनि यहाँनिर अशोक स्टिलमा अर्डर लोड गर्न आएको बिहानै छ नि त। अब बिहानै 10 बजे अर्डर आयो, 9:30 बजे अर्डर आएको थियो। मैले त अब छिरिहाल्थेँ 10 बजे, 12 बजी निस्किन्छ गाडी। अनि त्यसपछि निस्केर आनन्दले बनाउला भनेको यहाँनिर। अन्त गाडी त पुरै लोद्रो यहाँ आएको त हिजोकै गाडीहरू सब, यत्रो गाडीहरूको हिजोकै सब अशोक स्टिलमा हिजोकै गाडीहरू त टन्नै छ। यहाँनिर चाहिँ गाडीहरू त्यहाँ पोइन्टमा लोड भइरह। अनि हाम्रो 13 नम्बरमा रहेछ। अनि अब आज हुँदैन ल सकभर। अनि मैले दाइलाई फोन गरेको छु, दाइ यहाँबाट त पालो हुँदैन, भोलि हुन्छ होला, आज त भन्न सकिँदैन, हुँदैन जस्तो कुरा गर्दैछन्। अनि दाइलाई भनेको छु, दाइले अनि ल ल त्यहाँ बस्दै गर, अलि यतातिर नि अर्डर होइन आएको, उतातिर अब जगदम्बा र सेजमा अर्डर आयो भने बोलाउँछु भनेर भन्नुभयो। अनि त्यहाँबाट अर्डर आयो भने त्यही जान्छु, आएन भने चाहिँ यहीँ बस्छु। सो अब यो त यताबाट गएर नि काठमाडौँ गएर माटो पनि लिएर आउँछ विराटनगरको टाइल्सको। अनि त्यसपछि उताबाट आएर लोड गरेर आएर राति बिहान आइपुग्छु। अब बिहान त घाममा के हिँड्नु, त्यसपछि आएर त बेरिङ फेर्नु पर्ला कि त आज भ्यायो भने आजै फेरेर जान्छु। सो हेर्दै गऱ्यौँ अब के छ। सो अब यो भ्लगलाई चाहिँ मैले यो भ्लगलाई चाहिँ भिडियोलाई चाहिँ यहाँनिर अन्त्याउन चाहन्छु। सबैजनाले साथ सपोर्ट अनि माया दिनुभयो भने एकदम धन्यवाद। सो अर्को नेक्स्ट भ्लग चाहिँ हाम्रो अब हेरौँ कहाँको लोड हुन्छ, अनि अब काठमाडौँ हुन्छ कि पोखरा हुन्छ कि कहाँ हुन्छ अनि आउनेछु। सो जसले भिडियोलाई लास्टसम्म हेरिदिनु भयो मनदेखि एकदम धन्यवाद चाहन्छु। Thank you so much for watching my video. Please च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्नुभएको छैन भने प्लिज लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। सो यति भन्दै म चाहिँ भिडियोलाई यहीँनिर टुङ्गाउँछु। सो अनि कस्तो लाग्यो भिडियो अन्तिममा त्यो पनि कमेन्टमा प्लिज भनिदिनु होला होइन त। सो अब हेर्दै गर्नु च्यानललाई। अब नेक्स्ट भ्लग अब कहाँको हुन्छ, अब अशोक स्टिलबाट लोड हुन्छ कि तपाईँको यो जगदम्बाबाट कि कहाँबाट हुन्छ कि आज बसाइ हुन्छ कि गाडी बनाउँछु भनेर चाहिँ अलिक फिक्स छैन। अब सकभर चाहिँ लोड गरौँ भनेर भने हो मैले नि। सोधेको क्लच बेरिङ चल्छ एक दुई बिस्तारै गएर आइज भनेर भनेको छन्। अब यहाँबाट बेलैमा त यहाँबाट त हुँदैन, अब जगदम्बातिर सेजबाट बेलैमा लोड भएर निस्किन्छ, फेरि धेरै टाइम लाग्दैन, 1.5-2 घन्टा त हो नि, 1.5-2 घन्टामा म फिट गरिदिन्छु बेरिङ भन्नुभयो। सो अब यस्तै छ। अब नेक्स्ट भ्लगमा हेरौँ के हुन्छ, कसो हुन्छ, कहाँको लोडिङ हुन्छ। सो सबैजनालाई गुड बाई।